विधान समितिले अहिले निगम विधेयकमाथि छलफल। संघीय निजामती सेवा विधेयक 2018 सम्बन्धी राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको दोस्रो बैठक बिहान 11:30 बजेका लागि तय गरिएको छ। राष्ट्रिय सभाको बैठकमा संघीय मामिला र सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रतिनिधि सभाले संघीय निजामती सेवा विधेयकको सात सन्देशलाई थप विचारका लागि विधायी व्यवस्थापन समितिमा पठाउन सुझाव दिए। प्रतिनिधि सभाले पारित गरेपछि विधेयक हाल राष्ट्रिय सभामा छ, जसले कर्मचारीको शीतलन अवधि प्रणालीको समस्या प्रकट गर्दछ। राष्ट्रिय सभामा प्रस्तुत भएको संघीय निजामती सेवा विधेयकमा 16वटा समूहका 43 जना सांसदले संशोधन गरेका छन्। आज राज्य योजना समितिले अध्यक्ष चयन गर्छ। राज्य कानून तथा सुशासन तथा सार्वजनिक नीति तथा प्रतिनिधि विधान समितिका सदस्यहरू पनि आज उपस्थित छन्। राज्य व्यवस्था र सुशासन समितिले अध्यक्षको नाम सिफारिस गर्ने तयारी गरेको छ, तर सांसद ईश्वरी न्यौपानेलाई कुनै पनि प्रतिपक्ष बिना नै अध्यक्षमा चयन गरिएको छ। सार्वजनिक नीति तथा प्रवर्तनकारी कानून समितिले आफ्नो छठौं वार्षिक प्रतिवेदन 2008/82 को बारेमा छलफल गर्नका लागि बैठक गर्ने तयारी गरेको छ।